नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। सम्पत्ति विवरण गोप्य राख्दैछ सरकार। ललिता निवास प्रकरणमा छानबिन गर्नुपर्नेसँग हातहातमा अन्तरिम आदेश। हिजो असार 15 अर्थात् धान दिवस मनाइयो। धान चामलमा आत्मनिर्भर हुन प्रधानमन्त्रीको आग्रह, तर मध्य असारसम्म रोपाई भने 11% मात्रै। बालेनको निर्देशनले विद्यालय सञ्चालक रुष्ट, शिक्षक भने खुसी। महानगरले अब बसन्तपुरमा सवारी साधन छिर्न नदिने। सरकारसँग सेटिङ गरेका व्यवसायीहरू बाहेक सङ्कटमा भएको नेकपा अध्यक्ष केपी ओलीको खुलासा। आर्थिक मन्दीले घटायो उद्योगको क्षमता उपयोग। पार्टी रूपान्तरण पक्षमा उभिएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा जनताका कुरा सुन्ने भन्दा दौडमा निस्किने ज्यादै। देशभरका 140 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन। उत्तर पुस्तिका हेरफेर गर्ने प्रधानाध्यापक निलम्बित। नेपालको प्रजनन दर घट्दै गएपछि विज्ञहरू चिन्तित। अझै खुलेन पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड। कालीकोटमा भेटिए कालाजारका बिरामी। प्रहरीले कार चालकको हत्या गरेपछि फ्रान्समा भड्कियो हिंसा। 150 प्रदर्शनकारी पक्राउ। विश्वविद्यालयको भर्नामा सकारात्मक विभेद नगर्न अमेरिकी सर्वोच्च अदालतको आदेश। फिफा विश्व ओरियातमा नेपालको स्तर खस्कियो। आज मिति 2080 साल असार महिना 16 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 1 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा खबरहरू लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। सुशासन र पारदर्शिताको भाषण दिँदै आइरहेका पुष्पकमल दाहाल प्रचण्ड सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने परम्परागत विपरीत सम्पत्ति गोप्य राख्दै आएका छन्। प्रधानमन्त्रीसँगै उनको मन्त्री परिषदका सबै 25 जना मन्त्रीकै सम्पत्ति विवरण गोप्य राखिँदै आएको छ। भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही गर्ने प्रतिबद्धता जनाउँदै आएका प्रधानमन्त्रीले आफू र आफ्नो सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण भने गोप्य राख्दै आएपछि उहाँको प्रतिबद्धतामा नै आशंका सिर्जना भएको छ। सामान्यतया सरकार गठन भएको 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्रीहरूले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन रहँदै आएको छ। तर प्रचण्ड नेतृत्वको सरकारले गठन भएको 184 दिन अर्थात् 6 महिना बढी पुगिसक्दा समेत सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। प्रचण्ड नेतृत्वको सरकार गत 11 पुस 2079मा गठन भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भए पनि मन्त्री परिषद बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्न नसक्दा सम्पत्ति गोप्य राखिएको हो। हरेक सरकार गठन भएसँगै सो सरकारले प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्ने र सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक हुने गरेको छ। तर प्रचण्ड नेतृत्वको मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्नाले नगर्नाले सम्पत्ति विवरण सार्वजनिक गर्न नसकिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीले प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण प्राप्त भए पनि मन्त्री परिषदले निर्णय गर्न नसक्दा सार्वजनिक गर्न नसकिएको बताए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललित निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धानका लागि मंगलबार 7 जना पक्राउ गरेको छ। 3 जना भने प्रहरीको हिरासतमा नपुगी त्यसै दिन छुटे। त्यसको कारण थियो सर्वोच्चको अन्तरिम आदेश। सीआईबीले पक्रेपछि मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलधार देउजा, सुरेन्द्रमान खपाली र भूपेन्द्र मणि केसीले सर्वोच्चको अन्तरिम आदेश देखाए। प्रहरीले पनि छोड्यो। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व निर्वाचित आयुक्त सुधीर शाह सहित 4 जना भने प्रहरी हिरासतमा छन्। सीआईबीले ललित प्रकरणमा ठगी तथा लिखित कृत्यमा अनुसन्धान थालेपछि टीकाराम घिमिरेसहित 17 जनाले आफूलाई पक्राउ नगर्न, थुनामा नराख्न अन्तरिम आदेश मागेर सर्वोच्चमा रिट दिएका थिए। सीआईबीले पक्राउ गर्ने सङ्केत पाएपछि उनीहरूले अन्तरिम आदेशका लागि सर्वोच्च पुगेका थिए। घिमिरे मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख हुन्। 2079 साउन 19 गते सर्वोच्च न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलास घिमिरे सहित 17 जनालाई पक्राउ गर्न नगर्न, थुनामा नराख्न भन्दै अन्तरिम आदेश दिएको थियो। मुलुकी अपराध संहिता 2074 बमोजिम हदम्याद नागेर प्रहरीले सार्वजनिक कृत्यमा छानबिन अघि बढाएको तर्क गर्दै इजलासले अन्तरिम आदेश दिएको थियो। ललित निवास प्रकरणमा समरजङ कम्पनीका कार्यालय प्रमुखले 2076 साल माघ 27 गतेमा सीआईबीलाई जाहेरी दिएको थियो, तर 2 वर्षे म्याद नागेर ब्युरोले अनुसन्धान गरेको आदेशमा तर्क गरिएको छ। अत प्रस्तुत निवेदनको अन्तिम टुङ्गोले नलागेसम्मका लागि निवेदन माग बमोजिम विवादित लिखित कृत्य सम्बन्धी कसुरको अनुसन्धानको प्रयोजनार्थ टीकाराम घिमिरे समेतका 17 जना निवेदकलाई पक्राउ गर्ने, थुनामा राख्ने समेतका कार्य नगर्नु नगराउनु भनी प्रत्याभूतिका नाममा सर्वोच्च अदालतमा नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। आदेशमा भनिएको छ, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख टीकाराम घिमिरे सहित भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयका तत्कालीन सहसचिव तेजराज पाण्डे, मुख्य बिचौलिया रामप्रसाद सुवेदीका छोरा रूपेश कुमार सुवेदी, भूमि सुधार कार्यालय काठमाडौँका भूमि सुधार अधिकारी शङ्कर प्रसाद सुवेदी, नापी कार्यालय काठमाडौँका तत्कालीन नापी अधिकृत 62 वर्षीय मोहम्मद हुँदैसम्म गुठी संस्थाका तत्कालीन प्रशासक बलिप्रसाद तेली, दिल्ली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृत दिनेश प्रसाद शर्मा, मालपोत दिल्ली बजारका उपसचिव लक्ष्मीनारायण उप्रेतीलाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। हिजो असार 15 कृषि प्रधान देश नेपालमा हिजो धान रोपी धान दिवस मनाउनुका साथै दही चिउरा पनि खाइयो। तर विडम्बना मल, बिउ, सिँचाइ समस्या र मनसुनका कारण गत वर्षभन्दा यसपटक कम रोपाइँ भएको छ। 2080-81मा 14,96,306 हेक्टर रोपाइँ हुने प्रक्षेपण गरिएकोमा बुधबारसम्म 1,66,623 हेक्टरमा मात्रै रोपाइँ भएको कृषि विभागले जनाएको छ। यो भनेको 11.14% हो। गत वर्ष 14,47,789 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। असार 10 सम्म 17% अर्थात् 2,46,124 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। गत वर्षको तुलनामा 79,501 हेक्टर क्षेत्रफलभन्दा कम रोपाइँ भएको छ। यसपालि मनसुन ढिलो सुरु भयो। विभागका महानिर्देशक हरिबहादुर केसीले भने असार अन्तिमसम्म मुलुकभरको रोपाइँ 70 देखि 75% पुग्नेछ। जल तथा मौसम विज्ञान विभागले गत शुक्रबारदेखि नै देशभरका मनसुन फैलिएको जनाएको छ। तर मनसुन सक्रिय भइसकेको छैन। पानी अभाव लगायतका कारणले कतिपय ठाउँमा रोपाइँ हुन नसकेको केसीले बताए। विगतमा रासायनिक मलको समस्या थियो, यसपालि सिँचाइको अभाव देखियो। कृषक समूह महासंघ नेपालका अध्यक्ष नवराज बस्नेतले भने बिउमा खासै समस्या छैन, किसान आफैले व्यवस्थापन गर्न सक्छन्, तर सिँचाइ र मलको समस्या रोपाइँ ढिलाइ हुँदैछ। अध्यक्ष बस्नेतका अनुसार लम्पी स्किन रोगका कारण पनि रोपाइँ प्रत्यक्ष प्रभाव पारेको देखिन्छ। मनाङ बाहेक सबै जिल्लामा फैलिएको लम्पी रोगबाट 25,000 भन्दा बढी पशु मरेका छन्। यसमा खेतबारी जोत्ने गोरुको सङ्ख्या छुट्याइएको छैन, तर धेरै सङ्ख्यामा मरेकाले धान रोपाइँमा समेत प्रभाव परेको सरकारको आकलन छ। तर उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खाद्य सुरक्षा एवं पोषणको अवस्था सुधार ल्याउने सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको अवसरमा सम्पूर्ण देशवासीलाई शुभकामना दिँदै उनले दिगो विकासका लागि लक्ष्यहरू प्राप्तिको लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता र कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य सुरक्षा एवं पोषणको अवस्थामा सुधार ल्याउने प्रतिबद्धता समेत जनाए। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारी विद्यालयको सरह शिक्षकलाई तलब सुविधा दिन निजी विद्यालयलाई निर्देशन दिएका छन्। शिक्षा ऐन 2028 र महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2078लाई उद्धृत गर्दै उनले सरकारी सरह तलब नदिए उजुरी गर्न निजी विद्यालयका शिक्षकहरूलाई आग्रह गरेका छन्। मेयर बालेनको यो निर्देशनप्रति विद्यालय सञ्चालकहरू असन्तुष्टि जनाएका छन्। उनीहरूको यो निर्देशन कार्यान्वयन गर्न नसक्ने जिकिर समेत गरेका छन्। बालेनले उद्धृत गरेको शिक्षा ऐन 2028 को दफा 12 को 7 मा संस्थागत विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारबारे उल्लेख छ। नेपाल सरकारले तोकिएको तलब स्केलमा नघटाई शिक्षकलाई तलब दिने। त्यस्तै काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्तिभरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएको नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था राखिएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग शिक्षा अधिकृत सीताराम कोइरालाका कानुन भएको व्यवस्था पालन गर्न मात्र स्मरण गराइएको बताउँछन्। यो व्यवस्था सबैले पालना गर्नुपर्छ। उजुरी परेको खण्डमा अनुगमन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनेछौँ, उनले भने। निजी विद्यालयको प्रतिनिधिमूलक सङ्गठन प्याप्सन र एन प्याप्सनका पदाधिकारीहरूले भने निजी विद्यालय कम्पनी ऐन अनुसार दर्ता भएको तलब विद्यालय कम्पनी शिक्षा ऐन नभई श्रम ऐन आकर्षित हुने दावी गर्छन्। आफूहरूले शिक्षकलाई श्रम ऐन अनुसार तलब दिइरहेको जिकिर गर्दै प्याप्सनका अध्यक्ष पाण्डव हमाल भन्छन्, हामीले कानुनले व्यवस्था गरे अनुसार तलब दिइरहेका छौँ। एउटा विधिमा हामी गइरहेका छौँ, त्यसैले यो निर्देशन लागू गर्न हामी बाध्य हुने छैनौँ। शिक्षा नियमावलीको अनुसूची 22 मा अनुसार विद्यालयको जम्मा कमाईको 60% कर्मचारीलाई तलब दिने र बाँकी 40% छात्रवृत्ति, भौतिक पूर्वाधार विकास र मुनाफा लिने कामका लागि भएको उनको भनाइ छ। प्याप्सनको काठमाडौँ जिल्ला अध्यक्ष प्रेम राईले निजी विद्यालयको शैक्षिक गतिविधि शिक्षा ऐन अनुसार र आर्थिक गतिविधि कम्पनी ऐन अनुसार सञ्चालन हुने दावी गरे। हामीले श्रम ऐन अनुसार शिक्षक बढाल बताउँछन्। कोभिड पछि मर्ज हुने विद्यालयको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। अब महानगरको निर्देशनले झन बढ्छ, उनी भन्छन्।
यही मौकामा विद्यालयहरूले शुल्क बढाउन पनि सक्छन्। उनका अनुसार मासिक 10,000 रुपैयाँसम्म शुल्क लिने निजी विद्यालयको जति शैक्षिक गुणस्तर सामुदायिक विद्यालयहरूको पनि दिइरहेका छन्। काठमाडौँ महानगरले सामुदायिक शिक्षाको गुणस्तरको लागि जसरी लगानी गरिरहेको छ, अब यसले संस्थागत विद्यालयमाथि चुनौती सिर्जना भएको छ, शिक्षक बडाल बताउँछन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकै अर्को खबरमा काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा सवारी साधन प्रवेशमा रोक लगाएको छ। विश्व सम्पदा क्षेत्र बसन्तपुरमा कुनै पनि सवारी साधन प्रवेश गर्न नपाइने भन्दै सोमबार महानगरले भिआइपीको गाडीलाई समेत प्रवेश गर्न दिएन। सवारी साधन प्रवेश गर्न रोक लगाएको भिडियो हाल सामाजिक सञ्जालमा चर्चामा छ। विशिष्ट व्यक्तिको गाडी सम्पदा अभियन्ता एवं हालै महानगरपालिकाका सम्पदा सल्लाहकार नियुक्त भएका यादव लाल कायस्थले रोकाएका थिए। जेठ 31 गतेबाट सम्पदा सल्लाहकार भएका कायस्थ अनुसार बसन्तपुर र हनुमान ढोका जस्तो विश्व सम्पदा सूचीमा कुनै पनि सवारी साधन प्रवेश गर्न निषेध छ। विश्व सम्पदा क्षेत्र र यसमा लगाइएको नियम सबैका लागि हो। हामी शून्य सहनशीलताका साथ यहाँ प्रवेश हुने सार्वजनिकदेखि सरोकारवाला निकायसम्मका सवारी साधनमा रोक लगाउँछौँ, उनले भने। हनुमान ढोकामा रहेको पुरातत्व हेरचाह अड्डा नेपाल प्रहरी, नेपाली सेना र अन्य सरकारवाला निकायको सवारी साधनको प्रवेशमा पनि रोक लगाइने उनले बताए। आफूहरूले कडाइका साथ यो नियमलाई सरकारवाला निकायसम्मलाई लागू हुने गरी कार्यान्वयन गर्न लागेको उनको भनाइ छ। पुरातत्व हेरचाह अड्डा, नेपाल प्रहरी, नेपाली सेना लगायत सरकारी निकाय र यही सम्पदा संरक्षण गर्छु भनेर बस्नुभएको हो। उहाँहरूले झन पनि आफूले सवारी साधन छिराउँदिन र अरूलाई पनि छिराउन दिँदिन भन्नुपर्छ, कायस्थले भने। ठुला सवारी साधन छिर्दा सम्पदालाई असर पुग्छ, त्यसका लागि सम्पदा क्षेत्र नै कुरूप देखिन्छ। जथाभावी सवारी साधन छिराउँदा र पार्किङ गर्दा यहाँ आउने पर्यटकहरूलाई पनि नराम्रो लाग्छ, त्यसैले हामीले हटाउन खोजेको हौँ। यस्तो कुरामा सरकारवाला निकायले त झन मान्दिन भनेर भन्नै पाइँदैन। हनुमान ढोका क्षेत्रमा मात्र नभई वरपर पार्किङ गरिएका सवारी साधन समेत महानगरले हटाइरहेको छ। विश्व सम्पदा सबैका लागि, विश्व सम्पदा सधैँका लागि भन्ने नारासहित आफूहरू अगाडि बढेको कायस्थ बताउँछन्। विश्व सम्पदा क्षेत्रमा सवारी साधन निषेध गर्न यस अभियानमा नेपाली सेना, पुरातत्व हेरचाह अड्डा, नेपाल प्रहरी र महानगरका ओडा र विभिन्न सङ्घ संस्थाहरू सम्मेलन गरी अगाडि बढ्न लागेका छौँ, उनले भने। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारसँग सेटिङ गरेका व्यवसायीहरू बाहेक अन्य व्यवसायीहरू सङ्कटमा परेको बताएका छन्। असार 15 गते राष्ट्रिय दान दिवस मनाउने चितवन आएका एमाले अध्यक्ष ओलीले जिल्लाको युवा उद्यमी मञ्चले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै करका दरहरू हेरफेर गराउन सफल व्यवसायीहरू बाहेक अरू आर्थिक मन्दीको चपेटामा पर्न थालेको बताए। अहिलेको आर्थिक सङ्कटपूर्ण अवस्था कहिलेसम्म कायम रहला भनेर युवा उद्यमीहरूले राखेको जिज्ञासामा अध्यक्ष ओलीले अहिलेको सरकारको आर्थिक अनुशासन नभएकाले सरकार रहेसम्म सङ्कट रहिरहने उनको भनाइ छ। उद्योगी व्यवसायीहरू सङ्कटमा पर्दै जाने तर एमाले टुलुटुलु हेरेर मात्रै बसिरहन नसक्ने भन्दै ओलीले त्यसका लागि पार्टीले जिम्मेवार भूमिका खेल्ने पनि बताए। कोरोनाको महामारी समेत हामीले अर्थतन्त्रलाई बचाएका थियौँ, सङ्कट आउन दिएका थिएनौँ, बैङ्कमा तरलताको अभाव थिएन, ब्याजदर बढ्न दिएनौँ, आपूर्तिमा खास समस्या थिएन, ठुला पूर्वाधारहरूको काम रोकिएनन्, ओलीले भने। तर अहिले न कोरोना छ, केही छैन, किन आर्थिक सङ्कटपूर्ण अवस्था आउन खोज्यो भन्दा सरकारको गलत नीति छ, अनुशासन भएन, अहिलेको सरकारको तस्बिर देखेपछि पुग्छ, यो समस्या कहिलेसम्म टुङ्गिएला भनेर ओलीले भने। आर्थिक गतिविधिमा शिथिलता अनि समग्र मागमा कमीको असर मुलुकको औद्योगिक क्षेत्रमा पनि देखिएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योगहरूको क्षमता उपयोग घटेकाले यस्तो विश्लेषण गरिएको हो। राष्ट्र बैङ्कले हालै जारी गरेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको आर्थिक गतिविधि अध्ययनले मुलुकभरका उद्योगको क्षमता उपयोग औसत 5.23% बिन्दुले घटेको देखाइएको छ। घरेलु आर्थिक गतिविधिमा सन्तुलता नआउनु, बजार माग घट्नु, कच्चा पदार्थको मूल्य घट्दै जानु, प्राविधिक दक्ष जनशक्तिको उपलब्धता र स्थिरता नहुनु, नयाँ प्रविधि भित्र्याउनु, ठूलो लगानी आवश्यक पर्नु र बैङ्कको ब्याजदरमा स्थिरता नहुनु लगायत कारणले उद्योगको क्षमता घटेको बताइएको छ। अध्ययन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योगहरूको क्षमता उपयोग औसत 43.07% छ। उक्त अवधिमा कर्णालीका उद्योगहरूको क्षमता उपयोग सबैभन्दा बढी 51.9% छ भने मधेसमा सञ्चालित उद्योगहरूको क्षमता उपयोग सबैभन्दा कम 34.1% छ। गत वर्षको सोही अवधिमा उद्योगहरूको औसत क्षमता उपयोग 48.3% थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा बिजुली उत्पादन गर्ने उद्योगहरूको क्षमता भने 93.19।
चकलेट उद्योगको क्षमता 85.59 र प्रशोधित चियाको क्षमता उपयोग 85.39% थियो। यस अवधिमा वनस्पति घिउ, तोरीको तेल, भटमासको तेल, चामल, गहुँ, पिठो, पशुदाना, बिस्कुट, चाउचाउ, मदिरा, हल्का पेय पदार्थ, सिन्थेटिक कपडा, प्रशोधित छाला, रङ, टोयलेट क्याप्सुल, ट्याब्लेट, ओइन्टमेन्ट, लिक्विड साबुन, प्लास्टिकका सामान, सिमेन्ट, कङ्क्रिट, फलामको छड तथा पत्ती, आल्मुनियम उत्पादन, बिजुलीका तार र केबल, टायर तथा ट्युबहरू, छालाका कपडा, जुत्ता क्षमताको उपयोग बढेको छ। तर प्रशोधित दुध, चिनी, चकलेट, प्रशोधित चिया, बियर, चुरोट, धागो, पस्मिना, गार्मेन्ट, जुटका सामान, कच्चा छाला, चिरेको काठ, कागज, रोजिन, इट्टा, स्टिलजन्य उत्पादन, जीआईपी तार, जीआईपी पाइप, घरेलु धातुका सामान र चप्पलहरूको क्षमता घटेको प्रतिवेदनले देखाएको छ। पार्टी रूपान्तरण पक्षमा उभिएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा जनताको कुरा सुन्न देश दौडामा निस्केको भएका छन्। भदौ दोस्रो सातादेखि महामन्त्री थापा लगातार 33 दिनसम्म काठमाडौँदेखि बाहिर हुनेछन्। त्यसपछि दोस्रो चरणमा उनी दसैँ तिहारपछि गाउँ गाउँ पुग्नेछन्। पार्टीका तल्ला तहमा रहेर काम गरिरहेका कार्यकर्ता र आम नागरिकसँग भलाकुसारी गर्न थालेको जनसंवाद यात्रा गर्न लागेको हुन्। भदौमा गर्न लागेको जनसंवाद यात्रामा जनताका कुरा सुन्न चाहेको बताए। अहिले काठमाडौँ बाहिर जाँदा हामीले आफ्ना कुरा राख्ने गरेका छौँ, जनतासँग कुराकानी नै हुन पाउँदैन। थापाले भने, काठमाडौँबाट गएका हामीहरूलाई सबै कुरा थाहा छ भने जस्तो गरी मञ्चबाट भाषण गर्छौँ, फर्किन्छौँ। जनतासँग कुराकानी नभएपछि उनीहरूका समस्या हामीलाई जानकारी नै हुन्नन्। यो प्रवृत्ति धेरै कुरा छुटिरहेको छ जस्तो लाग्छ। मुख्य दुई प्रश्नको जवाफ खोज्न आफू काठमाडौँ बाहिरका जिल्ला र गाउँ जान लागेको उनले बताए। पहिलो, पार्टीभित्रकै नेताहरू नै अलिकति अत्तालिएको, छटपटाएको र निराश भएको देखियो। दोस्रो, आम नागरिक पनि ठ्याक्कै त्यस्तै आक्रोश र नैराश्यता झल्किएको छ। स्थानीय प्रदेश र केन्द्रको चुनावबाट काङ्ग्रेस ठूलो पार्टी बन्यो, जितको उत्सव र माहौल हुनुपर्ने र त्यस्तो छैन। उनले भने, पार्टीभित्र र बाहिर आक्रोश छ, किन यस्तो भइरहेको छ? म मानिसहरूसँग कुराकानी गरेर ज्ञान लिन चाहन्छु, त्यसैका लागि म जनसंवाद यात्रामा निस्किन लागेको हुँ। देशभरका 753 मध्ये करिब 140 स्थानीय तह अहिले प्रमुख प्रशासकीय अधिकृतविहीन भएका छन्। जनताको सबभन्दा नजिकको सरकार भनिने स्थानीय तहमा जाने कर्मचारीको चरम अभाव देखिएपछि ती स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन भएका हुन्। प्रमुख प्रशासकीय अधिकृतको अभावमा कतिपय स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट समेत ल्याउन सकेका छैनन्। बजेट निर्माण र कार्यान्वयनमा प्रमुख भूमिका रहने प्रमुख प्रशासकीय अधिकृतका जनशक्ति नै प्राप्त नभएको भन्दै स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अतिरिक्त गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घमा गुनासो गर्ने गरेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 44वटा नगरपालिका र 96वटा गाउँपालिकाको बजेट ल्याउँदा निमित्त प्रमुख प्रशासकीय अधिकृत नगर तथा गाउँको सभा सचिव बन्नु परेको थियो। सङ्घीय तहमा उपसचिव र अधिकृत उपलब्ध नभएका कारण स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकिएको मन्त्रालयस्थित स्थानीय तह कर्मचारी प्रशासन शाखाका उपसचिव खिलराज राईले बताए। उनका अनुसार प्रमुख प्रशासकीय अधिकृत नभएको ठाउँमा कार्यपालिकाको सिफारिसमा त्यहाँको ज्येष्ठ कर्मचारीलाई निमित्त तोकिएको र सङ्घमा नभएको झन्डै 100 कर्मचारीलाई स्थानीय तह पठाइएको छ। स्थानीय तहमा चाहिने प्रमुख प्रशासकीय अधिकृत सङ्घले पठाउने तथा अन्य कर्मचारी भर्ना गर्न प्रदेश सरकारको लोकसेवा मार्फत पदपूर्ति गर्नुपर्ने भए पनि त्यसो गर्न नसकिएका कारण समस्या भएको उनको भनाइ छ। अर्को परीक्षार्थीको थप उत्तर पुस्तिका छोरीको उत्तर पुस्तिकामा गाभेर उत्तीर्ण गराएको आरोपमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरका अङ्ग्रेजी विषयका उपप्राध्यापक राजन दत्तलाई त्रिभुवन विश्वविद्यालयले निलम्बन गरेको छ। मानविकी संकाय स्नातक तहको पहिलो वर्षको अङ्ग्रेजी विषयको परीक्षामा संकायकै अब्बल मानिएकी सन्ध्या कायस्थको थप उत्तर पुस्तिका दत्तले 6000 3009 सिम्बल नम्बर भएकी छोरी आस्थाको उत्तर पुस्तिकामा गाभेका थिए। यसरी छोरीलाई उत्तीर्ण गराएको पाइएपछि परीक्षा नियन्त्रण कार्यालयको सिफारिसमा उनलाई विश्वविद्यालयले निलम्बन गरेको क्याम्पस प्रमुख बाबुराम तिमिल्सिनाले बताए। विश्वविद्यालयको अनुगमनमा समितिले छानबिन गरिसकेको र अख्तियारले पनि छानबिन गरिरहेको उनले जानकारी दिए। उनका अनुसार सन्ध्याले थप गरेको 4 पेजको उत्तर पुस्तिकामा गाँठ रहेका दत्तले नै हस्ताक्षर गरेका र उक्त उत्तर पुस्तिकाको 4 पेजमध्ये 2 पेज आस्थाको मूल कापीमा टाँसेको पुष्टि भएको छ। तिमिल्सिनाका अनुसार सन्ध्याले थप गरेको 4 पेजमध्ये बाँकी 2 पेज कापी कहाँ छ भन्ने यकिन हुन सकेको छैन। क्याम्पसबाट प्राप्त जानकारी अनुसार एकै कक्षा कोठामा सन्ध्या र आस्थाले परीक्षा दिएका थिए।
परीक्षा कोठाको गार्ड त्यस दिन दत्त आफै थिए। क्याम्पसका अनुसार 2078मा भएको परीक्षामा 6,000 3082 सिम्बल नम्बर भएकी सन्ध्या पढाइमा अब्बल थिइन्। दत्तकी छोरी आस्था कमजोर विद्यार्थीमा गनिन्थिन्। 5 महिना अघि निकै ढिलो गरेर परीक्षाको नतिजा सार्वजनिक हुँदा अब्बल मानिएकी सन्ध्या फेल भएर कमजोर भएकी आस्था पास भएपछि यसको रहस्य सार्वजनिक भएको हो। 70 पूर्णाङ्कको परीक्षामा सन्ध्याले 21 र आस्थाले 28 नम्बर पाएका थिए। सन्ध्याले आफू फेल भएको विश्वास नै गरिनन् र रिटोलिङमा लागि निवेदन दिइन्। रिटोलिङबाट पनि उनको प्राप्त अङ्क 21 मात्रै आएपछि उनले 3000 रुपैयाँ शुल्क तिरेर आफ्नो उत्तर पुस्तिका हेर्न निवेदन दिएकी थिइन्। सन्ध्याले उल्टै पुल्टै गर्दा उत्तर पुस्तिका हेरिन्, तर थप गरिएको उत्तर पुस्तिका भेटिनन्। उनले परीक्षामा 4 पेज उत्तर पुस्तिका थप गरेकी थिइन्। त्यो उत्तर पुस्तिका थप गर्दा मूल उत्तर पुस्तिकामा थप लेखिएको ठाउँमा पनि च्यातिएको पाइएपछि उनले क्याम्पसमा छानबिनका लागि निवेदन दिएकी थिइन्। पछिल्लो सर्वेक्षण अनुसार नेपालको प्रजनन दर 0.2% घटेको त्यो प्रतिस्थापना तहमा पुगेको विज्ञहरूले औँल्याएका छन्। जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षण 2022को तथ्याङ्कले नेपालको प्रजनन दर अघिल्लो सर्वेक्षणभन्दा 0.2% घटेको देखिएपछि विज्ञहरूले सरकारलाई विभिन्न सुझाव दिन थालेका छन्। यसअघि सन् 2016को सर्वेक्षणमा प्रति महिला जन्मदर 2.3% थियो। योभन्दा अघिदेखि नै यो दर घट्दै गएर अहिलेको तहमा आइपुगेको हो। तथ्याङ्क अनुसार सन् 2011मा नेपालको प्रजनन दर 2.6% थियो। त्यसअघि सन् 2006मा 3.1 र सन् 2001मा यो दर 4.1 र सन् 1996मा यो 4.6 थियो। पछिल्लो डेढ दशकको अन्तरालमा प्रजनन दर घट्दै गए पनि प्रतिस्थापना दर पुगेको विज्ञहरूले औँल्याएका छन्। परिवार कल्याण महाशाखाका पूर्व खोप शाखा प्रमुख डाक्टर झलक गौतमले अब जन्मदर घट्न नहुने, घटे देशलाई आवश्यक जनशक्ति नपुग्ने बताएका छन्। पहिरो खसेपछि नारायणगढ मुगलिन सडक अवरुद्ध भएको छ। बिहिबार दिउँसोदेखि बन्द रहेको उक्त सडक खण्ड अझै खुल्न सकेको छैन। आज बिहानसम्म पनि पहिरो पन्छ्याउन सकिएको छैन। चितवनको इच्छाकामना गाउँपालिका 5 3 नम्बर पुलमा सुक्खा पहिरो खसेपछि बिहिबार दिउँसोदेखि सडक बन्द भएको थियो। त्यसपछि सुक्खा पहिरो खस्ने क्रम जारी छ। पन्छ्याउने तयारी गरिए पनि पहिरो खस्ने क्रम जारी रहेकोले बाधा पुगेको इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिए। उनले पहिरो झरेर पहाड बनेको र पन्छ्याउन 6-7 घण्टा लाग्ने बताए। दिनभर पहिरो पन्छ्याएर पनि सडक सञ्चालन गर्न सक्ने अवस्थामा छैन। तामाङले भने, पहिरो झर्ने क्रम नरोकिएपछि बिहिबार राति पन्छाउने काम हुन सकेको थिएन। पहिरो पन्छाउनका लागि डोजर तयारी अवस्थामा राखिएको छ। सडकमा गाडीको लामो लाइन छ। यहाँ यात्रु समस्यामा छन्। काठमाडौँबाट भारततर्फ आएका सवारी साधन मुगलिन र कुरिन्टान क्षेत्रमा रोकिएका छन् भने नारायणगढबाट काठमाडौँ पोखरातर्फ जाँदै गरेका सवारी साधन जलबिरे क्षेत्रमा रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। यात्रा गर्ने यात्रुलाई वैकल्पिक राजमार्ग प्रयोग गर्न जिल्ला ट्राफिक कार्यालयले अनुरोध गरेको छ। बर्खा लागेसँगै नारायणगढ मुगलिन सडक खण्डमा पटक पटक पहिरो जाने र बाटो बन्द हुने समस्या रहेको छ। कालीकोटका 5 स्थानीय तहमा कालाजारका बिरामी भेटिएका छन्। पचालजर्ना, पलाता, सान्नी त्रिवेणी, राजकोट र नरहरिनाथ गाउँपालिकामा कालाबजारका बिरामी फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य अधिकृत कत्रक बहादुर महतका अनुसार यस वर्ष 8 महिला र 12 पुरुष गरी 20 कालाजारका बिरामी फेला परेका छन्। यसको उपचार सदरमुकाम मानमा स्थित जिल्ला अस्पतालमा हुने गरेको छ। जलवायु परिवर्तनका कारण पहाडी जिल्लामा कालाजारको असर देखिन थालेको जिल्ला अस्पताल प्रमुख डाक्टर सङ्केत विश्वकर्माले बताए। पहिला तराईमा मात्र देखिने कालाजार र औलो रोग पछिल्लो समयमा पहाडी जिल्लामा समेत देखिन थालेको छ। उनले भने, तापक्रममा वृद्धि भएसँगै लामखुट्टे बढ्दा यो रोग देखिएको हो। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्समा गत मङ्गलबारदेखि भड्किएको दङ्गा अझै नियन्त्रणमा आउन सकेको छैन। गत मङ्गलबार फ्रान्सको राजधानी पेरिसको उपनगर नान्तेरमा 17 वर्षीय नाहेललाई प्रहरी ट्राफिकले सिग्नलमा रोक्न नसकेको पछि गोली हानी हत्या गरेपछि फ्रान्समा दङ्गा भड्किएको हो। गोली चलाउने अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। सो घटनापछि फ्रान्समा हिंसा जारी छ। बुधबार अबेरदेखि पेरिसको सडकमा सयौं मानिसहरूले प्रदर्शन गरिरहेका छन्। बीबीसीका अनुसार प्रदर्शनकारीहरूले धेरै भवन र कारमा आगजनी गरेका छन् र प्रहरीमाथि घरेलु बम समेत प्रहार गरेका छन्। फ्रान्सको आन्तरिक मन्त्रालयले सडकमा 2000 प्रहरी तैनात गरेको छ। अहिलेसम्म 150 प्रदर्शनकारी पक्राउ परेका छन्। गत मङ्गलबार दुई पुलिस अधिकारीहरूले नान्तेरेको सडकमा पहेँलो कार रोके।
झगडाका क्रममा प्रहरी अधिकृतले पिस्तोल निकालेर चालक नाइलको टाउकोमा गोली हानेका थिए। चालकले कारलाई तीव्रता दिएका थिए, जुन केही टाढा गएपछि दुर्घटनामा परेको थियो। उनको घटनास्थलमा मृत्यु भयो। सो घटनालाई फ्रान्सका राष्ट्रपतिले आकस्मिक बैठक बोलाएका छन्। म्याक्रोनले भने, यो घटनाले सिङ्गो देश स्तब्ध भएको छ। यसरी युवाको हत्यालाई कुनै तर्कले औचित्य दिँदैन। फ्रान्सका सांसदहरूले बुधबार राष्ट्रिय सभामा एक मिनेट मौन धारण गरेका थिए। प्रधानमन्त्री एलिजाबेथ बोर्नले भनिन्, गोलीबारीको यो घटना स्पष्ट रूपमा नियमको उल्लङ्घन हो। पीडित परिवारले घटनामा संलग्न अधिकारी विरुद्ध ज्यान मार्ने सहयोग र दुर्व्यवहार गरेको आरोपमा उजुरी दिएका छन्। अमेरिकाको सर्वोच्च अदालतले विश्वविद्यालयले विद्यार्थी भर्ना गर्न वर्णका आधारमा गर्ने सकारात्मक विभेद गैर कानुनी भएको फैसला गरेको छ। The New York टाइम्सका अनुसार हार्वर्ड युनिभर्सिटी र युनिभर्सिटी अफ नर्थ क्यारोलाइनको भर्ना प्रक्रियाबारे परेका दुईवटा मुद्दामा फैसला गर्दै सर्वोच्चले भर्ना प्रक्रिया कुनै निवेदकको वर्णलाई आधार मान्नु समानताको हक विरुद्ध भएको बताएको हो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पालामै अमेरिकाको सर्वोच्च अदालतमा 9 जना न्यायाधीशमध्ये कन्जर्भेटिभ्स बहुमत भइसकेको थियो। बिहिबारको आदेशमा पनि 6 जना न्यायाधीश सकारात्मक विभेदको विपक्षमा उभिएका छन् भने 3 जना न्यायाधीशले फरक मत राखेका छन्। अमेरिकी विश्वविद्यालयमा अश्वेत र हिस्पानिक विद्यार्थीको पहुँचको बढाउन सन् 1960को दशकमा भर्नामा सकारात्मक विभेद गर्न थालिएको थियो। विश्वविद्यालयका कक्षाकोठालाई विविधतायुक्त बनाउन र श्वेता र अश्वेता अमेरिकी बीच रहेको असमानता कम गर्न यस्तो गर्न सुरु गरिएको थियो। केही समयपछि योग्यताका आधारमा नभई शरीरको वर्ण र जातिका आधारमा विश्वविद्यालयमा भर्ना पाउने कुरा समानताको हक विरुद्ध भएको भन्दै यसको विरोध हुन थालेको थियो। खेलको एक प्रसङ्गमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफाले बिहिबार निकालेको नयाँ वरीयतामा अनुसार नेपाल अघिल्लो महिनाको तुलनामा एक स्थान तल झर्दै 175औं स्थानमा पुगेको छ। गत महिना नेपाल 174औं स्थानमा थियो। फिफाको नयाँ वरीयता अनुसार दक्षिण एसियाली राष्ट्रमा भारत सबैभन्दा अगाडि 100औं स्थानमा छ। मालदिप्स 154 स्थानमा छ। नेपालभन्दा तल रहेका भुटानले वरीयता सुधार गर्दै 184 स्थानमा पुगेका छन्। बङ्गलादेश 192औं स्थान, पाकिस्तान 101औं स्थान र श्रीलङ्का 207औं स्थानमा छन्। हवस् त, आजको लागि खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर र अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।